नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सेयर होल्डरहरूलाई एकदमै गुड न्युज आएको छ हैन। तपाईहरु चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर होल्डर हुनुहुन्छ अर्थात् तपाईहरु अझै यो कम्पनीलाई बाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई एकदमै गुड न्युज छ है। अब यो कम्पनीले चाहिँ 27% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीको 27% राइट सेयर चाहिँ एप्रुभ भइसकेको छ हैन। अब यो कम्पनीले 27% राइट सेयर जारी गर्दैछ हैन। यो कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ, यसको फन्डामेन्टल अवस्थाहरू हेरौँ, त्यसपछि चाहिँ यसले कति किता निष्कासन गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। अब भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब भर्खरै मात्र राइट एप्रुभ भएको कम्पनी छ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड है। अब यो कम्पनीले चाहिँ 1:0.27 को अनुपातमा अर्थात् यो कम्पनीले 27% चाहिँ राइट सेयर निष्कासन गरिरहेको हो हैन। अब तपाईसँग 100 किता छ भने तपाईले चाहिँ 27 किता चाहिँ अप्लाई गर्न पाउने हो है राइट सेयर चाहिँ। जो तपाईहरु अलरेडी सेयर होल्डर हुनुहुन्छ हैन, अब तपाई किन्ने सोचमा हुनुहुन्छ भने यसको बुक क्लोज डेट अझै तोकिएको छैन है। राइट सेयर स्पेसल्ली राइट सेयरको लागि अझै बुक क्लोज डेट तोकिएको छैन। अब यो 27% राइट सेयर खाने सोचमा हुनुहुन्छ, यसको फन्डामेन्टल अवस्था राम्रो लाग्छ भने तपाईले अझै यो कम्पनीलाई बाई गर्न सक्नुहुन्छ है 27% राइट सेयर खानुको लागि। अब यो कम्पनीले अहिले निष्कासन गर्ने भनेको 1 अर्ब 6 करोड 96 लाख 32 हजार मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले हैन, प्रति किता 100 रुपियाँ पनि हामीले अप्लाई गर्न पाउने हो। यसमा प्रिमियम मूल्य कुनै पनि थप भएको छैन हैन। अब म्याक्सिमम कम्पनीहरू हामीले 100 रुपियाँ पनि अप्लाई गर्छौँ हैन। राइट सेयर कुनै कुनै कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा पनि हैन, अङ्कित मूल्यमा केही पैसाहरू थप गरेर चाहिँ प्रिमियम मूल्यमा पनि राइट सेयर निष्कासन गर्छन् हैन। जस्तो बुटवल पावर कम्पनीले चाहिँ अब प्रिमियम मूल्यमा चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको छ हैन। अब यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको हो हैन। अब यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड हैन 6 लाख 96 हजार 320 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यो कम्पनीको अहिलेको इस्यु म्यानेजर हेर्ने भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको सन नेपाल लाइफ इन्सुरेन्सको 27% राइट सेयर निष्कासन, बिक्री वितरण यावत कामहरू यो चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ अर्थात् इस्यु म्यानेजरले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको लागि आवेदन दिएको थियो 27% राइट सेयर निष्कासनको लागि हैन। अब 2081 12 महिना 3 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ अनुमति पाएको छ, स्वीकृति पाएको छ। सोही अनुसार यो कम्पनीले चाहिँ 27% राइट सेयर निष्कासन गरिरहेको हो। अब यसको अहिलेको यो बजार मूल्य हेर्ने भने यसको बजार मूल्य चाहिँ 700 रुपियाँ चाहिँ यसको अहिलेको यो बजार मूल्य छ हैन। आज मात्र यसको भोल्युम हेर्ने भने 1.18%ले भोल्युममा चाहिँ वृद्धि भएको छ। अब यसको अहिलेको यो पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी हेर्ने हो भने यसको 3 अर्ब 96 करोड 16 लाख चाहिँ यसको अहिलेको यो पेड अप क्यापिटल छ अर्थात् चुक्ता पुँजी छ हैन। अब यो चाहिँ जीवन बिमा कम्पनी हो। जीवन बिमा कम्पनीहरूलाई चाहिँ यिनीहरू नियामक निकाय भनेको बिमा प्राधिकरण हो। बिमा प्राधिकरणको निर्देशन अनुसार यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी भनेको न्यूनतम 5 अर्ब चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ हैन। अब यिनीहरूले चाहिँ यिनीहरूको नियामक निकायको अनुसार चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउनुको लागि 5 अर्ब चुक्ता पुँजी पुर्याउनुको लागि यो कम्पनीसँग चाहिँ आवश्यक भनेको 1 अर्ब 6 करोड 96 लाख 32 हजार यो कम्पनीलाई चाहिँ अझै पैसा अपुग थियो हैन। त्यो पैसा जोड गर्नको लागि कम्पनीले 27% राइट सेयर निष्कासन गर्न लागेको हो हैन। अब यसको अहिलेको यो 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई अर्थात् एक वर्षको हाई चाहिँ यसको 732 थियो भने लोमा 450सम्म पनि झरेको कम्पनी हो यो हैन। अब यसको अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस अर्निङ पर सेयर हेर्ने हो भने एक किता बाबत यसले चाहिँ 14 रुपियाँ 25 पैसा चाहिँ रिटर्न दिइरहेछ हैन। अब त्यसै गरेर यसको पी रेसियो हेर्ने हो भने अब यो कम्पनीले चाहिँ 1 रुपियाँ कमाए बाद लगानीकर्ताको आकर्षण कति छ भने हेर्ने हो भने यसको चाहिँ 52.45 गुणाले चाहिँ यसको लगानीकर्ताको आकर्षण देखिन्छ यसमा। अब price to book value ratio हेर्ने हो भने अब यो बुक भ्यालु भने 166 रुपियाँ 12 पैसा यसको बुक भ्यालु छ हैन। अब बुक भ्यालु भन्दा यसको मार्केट प्राइस कति गुणाले महँगो छ भनेपछि 4.22 गुणाले चाहिँ यसको मार्केट प्राइस महँगो छ अर्थात् price to book value ratio छ यसको। अब रिटर्न अन इक्विटी हेर्ने हो भने यसको चाहिँ 8.39% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 166 रुपियाँ 12 पैसा चाहिँ यसको बुक भ्यालु हो हैन। अब यसको सेयर संरचना हेर्ने हो भने 70% चाहिँ प्रमोटरसँग छ र 30% चाहिँ पब्लिकसँग रहेको देखिन्छ। अब यसको एक वर्षको टप 3वटा ब्रोकरको होल्डिङ हेर्ने हो भने 28 नम्बर ब्रोकरले 3,80,000 किता होल्ड गरेको देखिन्छ। त्यसै गरेर 77 नम्बर ब्रोकरले 1,55,000 किता र 65 नम्बर ब्रोकरले चाहिँ 1,07,000 किता चाहिँ होल्ड गरेको देखिन्छ। यसमा चाहिँ एक वर्षको टप 3वटा ब्रोकरको होल्डिङ हो। त्यसै गरेर म्युचुअल फन्डले पनि होल्ड गरेको छ है। म्युचुअल फन्डले पनि 3,96,000 किता चाहिँ होल्ड गरेको देखिन्छ।
अहिले चाहिँ स्टक सेन्टिमेन्ट हेर्नु भने कम्पनी विकली अर्थात् हप्ता वाइज यो कम्पनी अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब यो कम्पनीको अहिलेको यो डिभिडेन्ड हेर्ने हो भने गत वर्ष अर्थात् आर्थिक वर्ष 79-80मा यो कम्पनीले 23.8% बोनस होइन। अब यही 23% बोनसकै कर प्रयोजनको लागि भने क्यासको रूपमा यो कम्पनीले 1.25% क्यास गरेर टोटल चाहिँ 25.05% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएको थियो योभन्दा अगाडि होइन। अब यो वर्ष यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ। फाइनेन्सियल इन्डिकेटर यसको पेड अप क्यापिटलमा हेर्ने भने गत वर्षको सेकेन्ड क्वार्टर अहिलेको यो वर्षको सेकेन्ड क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि चाहिँ 23.8% चाहिँ यसको पेड अप क्यापिटलमा वृद्धि गरेको छ यसले होइन। रिजर्भ चाहिँ यसले थोरै घटाएको छ है, 12.95% यो कम्पनीले रिजर्भ पनि घटाएको देखिन्छ यहाँ। इन्सुरेन्स फन्ड चाहिँ यसमा देखाएको छैन। क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने यसको 53.16% चाहिँ वृद्धि गरेको छ। अब यसको लङ टर्म इन्भेस्टमेन्ट र लोन हेर्ने हो भने 29.68%को वृद्धि नै छ यहाँ पनि होइन। अब सर्ट टर्म इन्भेस्टमेन्ट र लोन हेर्ने हो भने यसको चाहिँ 58.82% गिरावट छ। टोटल इन्भेस्टमेन्ट एन्ड लोन यसको हेर्ने हो भने अब यसको चाहिँ 4.03% सामान्य वृद्धि हो यो चाहिँ। अब टोटल रेभिन्यू चाहिँ 85.57%को गिरावट छ। अब income from investment loan and अदरमा यसको हेर्ने हो भने यसको चाहिँ 0.57% यहाँ पनि वृद्धि नै छ है। त्यसै गरेर नेट प्रोफिट यसको हेर्ने हो भने नेट प्रोफिट चाहिँ 14.05% गिरावट छ यसमा चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा। नेट प्रिमियम यसको हेर्ने हो भने नेट प्रिमियम चाहिँ 37.81%को वृद्धि छ। अब नेट क्लेम पेमेन्ट हेर्ने हो भने 65.46% यहाँ पनि वृद्धि नै छ। ग्रस प्रिमियम हेर्ने हो भने 38.08% वृद्धि नै छ। त्यसै गरेर यसको इपिएस हेर्ने, इपिएस चाहिँ घटेको छ है। यसको इपिएस चाहिँ 30.57%ले चाहिँ गिरावट आएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 20.53 यसको चाहिँ इपिएस थियो भने अहिले चाहिँ यसको 14.25 यसको कायम भएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 30.57% गिरावट हो। अब बुक भ्यालु यसको रिपोर्टेड हेर्ने भने सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार गत वर्षको सेकेन्ड क्वार्टरमा 187.04 थियो भने अहिले चाहिँ 166.12 यसको कायम भएको छ। अब यो भनेको गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 11.19%को यो पनि गिरावट नै हो। अब यसको रिटर्न अन इक्विटी हेर्ने भने 21.82% यो पनि गिरावट नै छ। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 10.97% थियो भने अहिले चाहिँ 8.58% कायम भएको छ। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 21.82% यो पनि गिरावट नै हो होइन। अब यसको केही इन्डिकेटरहरूमा वृद्धि भएको छ भने केही इन्डिकेटरहरू यसको घटेको छ। अब यसलाई मेन चाहिने यसको भने इपिएसहरू अनि बुक भ्यालु र रिटर्न अन इक्विटी चाहिँ अलिकति घटेको छ। अब यसको नेट प्रोफिट पनि यसको अलिकति घटेको छ पहिलाको तुलनामा यसको हेर्ने हो भने। अब यो वर्ष यो कम्पनीले चाहिँ 27% यो कम्पनीको राइट एप्रुभ भइ पनि सकेको छ होइन। अब तपाईँहरूले चाहिँ 27% यसको राइट सेयर खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई अझै पनि बाई गर्न सक्नुहुन्छ। यसको चाहिँ बुक क्लोज डेट चाहिँ अझै तोकिएको छैन। अब केही समयपछि यसको बुक क्लोज डेट तोकिनेछ र त्यसपछि चाहिँ यसले आफ्नो बुक क्लोज डेट क्लोज गरिसकेपछि बल्ल त्यसपछि चाहिँ यसले चाहिँ 27% राइट सेयर निष्कासन गर्नेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।